रोल्पा नेपालको राजनीतिक इतिहासमा निकै चर्चा पाएको स्थान। हिजो युद्धले थिलो थिलो भएको भूमि, हजारौंले बलिदानी दिएको र कैयौंले अभिभावक गुमाएको अनि थुप्रै संरचनाहरू ध्वस्त भएको जिल्ला हो रोल्पा। वर्षौंसम्म विकासी आयोजनाहरू ठप्प भएको र बाहिरी संसारसँग वर्षौंसम्म सम्बन्ध विच्छेद भएको जिल्ला हो रोल्पा। कहाली लाग्दो युद्धले रोल्पालाई छिया छिया पारेको थियो। युद्धका कारण ज्यान मात्रै गएन, थुप्रै रोल्पालीहरू घरबार विहीन बने। युद्ध सुरु हुने बेला जन्मेको बच्चा युवक भयो, तर स्कुल देख्न पाएन। बम, गोली र बारुदको धुवाले रोल्पालीहरूलाई लट्ठ्याइदियो। शिक्षक, विद्यार्थी र जान्ने सुन्नेहरू समेत युद्धमा होमिन बाध्य भए। रोल्पामा रहने जो कोहीलाई पनि युद्धले छोयो। तर आज रोल्पा पुरै फेरिएको छ। शान्ति स्थापनापछि रोल्पालीहरू समृद्धिको बाटोमा यात्रा गर्दैछन्। रोल्पाका गाउँ गाउँसम्म मोटर बाटो पुगेको छ। रोल्पालीहरू राजनीतिक चेतनाका दृष्टिले पनि निकै अगाडि छन्। अधिकार र कर्तव्य राम्ररी बुझेका छन्। कहाली लाग्दो युद्धले धेरै क्षति गरे पनि रोल्पालीहरूमा यसले राजनीतिक चेतना निकै बढाएको छ। राजनीतिक र सामाजिक विकासका बहसहरूमा सहभागी हुनु, आफ्नो गाउँ, क्षेत्र, जिल्ला हुँदै मुलुककै विकासमा चासो राख्नु रोल्पालीहरूको विशेषता बन्दैछ। युद्धले त्यसरी थिलो थिलो भएको यो ठाउँका नागरिकहरू अहिले थायी शान्तिको खोजी गर्ने अभियानमा सहभागी हुँदैछन्। आर्थिक विकास र समृद्धि नै थायी शान्तिको दिगो उपाय हो भन्ने कुरामा रोल्पालीहरू स्पष्ट छन्। त्यसैले त उनीहरू व्यावसायिक कृषि उत्पादन, घरेलु उद्योग, व्यापार व्यवसाय लगायतका आर्थिक समृद्धिका क्षेत्रमा क्रियाशील हुँदैछन्। गाउँ गाउँसम्म पुगेको मोटर बाटो, टोल टोलमा खुलेका स्कुल कलेज र थुप्रै विकासे परियोजनाहरूको सहयोगले नै रोल्पालीहरू आज समृद्धिको बाटोमा अग्रसर हुन पाएका हुन्। 2052 साल यता सशस्त्र द्वन्द्वका क्रममा लागेका घाउमा अब बिस्तारै मामरी बस्न थालेको छ। रोल्पालीहरूको अनुहारमा देखिएको यो खुसी देख्दा लाग्छ, उनीहरू हिजोको कहाली लाग्दो युद्ध बिर्सन तयार छन्। शान्ति र विकासको बाटोमा उनीहरू अगाडि बढ्दैछन्।